धेरैचोटि हामी सोच्ने गर्छौँ, हाम्रो प्रार्थनाको उत्तर किन आएन? आज म तपाईँहरूलाई हाम्रो प्रार्थनाको उत्तर नआउने तीनवटा कारणको बारेमा म तपाईँहरूलाई बताउँछु। यो कुरा तपाईँले थाहा पाउनुभयो भने हामीले गरिरहेको प्रार्थनाको उत्तर अहिले किन आइरहेको छैन अथवा के कारण हो त? जबकि म एकोहोरो प्रार्थना गरिरहेको छु, लामो समय भयो प्रार्थना गरेको, मेरो प्रार्थनाको उत्तर किन आएन भन्ने कुराको बारेमा तपाईँले यो भिडियो हेरेपछि केही कुरा थाहा पाउन सक्नुहुन्छ। सबैभन्दा नम्बर 1, पहिलो चाहिँ हाम्रो प्रार्थनाको उत्तर नआउनु कारण चाहिँ हामीले जे कुराको लागि प्रार्थना गर्दैछौँ के हामी त्यो कुरा माग्नको लागि योग्य छौँ त? एउटा कुरो ध्यान गरौँ, हामीले परमेश्वर पिताको इच्छा अनुसार जीवन चाहिँ जिएका छैनौँ, पिताले भनेअनुसारको आज्ञा पालनहरू गरेका छैनौँ, उहाँले जे गर भन्नुभएको छ त्यो गर्दैनौँ, जे नगर भन्नुभएको छ त्यो गरिरहेका छौँ भने हाम्रो प्रार्थनाको उत्तर आउन मुस्किल छ, गाह्रो छ अथवा नआउन पनि सक्छ। किन? किनभने हामी आज्ञाकारी भइरहेका छैनौँ। हामीले हाम्रो छोराछोरीहरूलाई पनि यदि छोराछोरीहरूले भनेको चाहिँ टेर्दै टेर्दैन, मान्दै मान्दैन, तर उसलाई केही चाहियो अनि त्यतिखेर चाहिँ बुवा मम्मी मलाई यो चाहियो भन्यो भने बुवा मम्मीले के भन्नुहुन्छ? तैँले मैले भने चाहिँ कहिले टेर्दैनस्, अहिले खुब तँलाई गाह्रो परेपछि चाहिँ माग्न आउनु पर्यो, जा दिन्न तँलाई भनेर कतिचोटि लौरोले पनि हानेर लखाट्नुहुन्छ। ठ्याक्कै त्यस्तै पिताले पनि हामीलाई धेरैचोटि भन्नुभएको छ, मेरो वचन सुन, मेरो वचन पालन गर, तँ यो बाटोमा हिँड्नुपर्छ, तँ यसरी जिउनुपर्छ भनेर धेरैचोटि भनिराख्नु भएको हुन्छ। हामी चाहिँ त्यो कुराको वास्ता गर्दैनौँ। अनि केही गाह्रो भयो, केही समस्या भयो, अनि कुनै धामी झाँक्री जस्तो लौ न मलाई त्यस्तो आपत पर्यो, के गरेर हुन्छ, मलाई निको पार्न पर्यो, यो समस्याबाट समाधान गर्नु पर्यो भनेर प्रार्थना गरिरहेका हुन्छौँ। यस्तो प्रार्थनाको उत्तरहरू आउँदैन यदि हामी आज्ञाकारी भइरहेका छैनौँ भने, पहिलो है त। अब दोस्रो किन? ल ठिक छ, हामी आज्ञा पालन पनि गरिरहेका छौँ, उहाँले भनेअनुसारको जीवन पनि जिरहेका छौँ भने त्यो अवस्थामा पनि किन प्रार्थनाको उत्तर आउँदैन त? यसको कारण हो परमेश्वरले चाहिँ हामीलाई अनावश्यक कुरा माग्यो भन्दैमा हामीले त्यो कुरा पाउँदैनौँ। किनभने परमेश्वरले अनावश्यक कुराहरू हामीलाई दिनुहुन्न। यदि तपाईँले मागिरहनु भएको, प्रार्थना गरिरहनु भएको कुरो अनावश्यक हो, तपाईँलाई त्यो नभए पनि हुने थियो, तर तपाईँले आफ्नो सुखको लागि होइन, भौतिक सुखको लागि अथवा तपाईँको स्वार्थको लागि मागिराख्नु भएको छ भने कतिचोटि त्यस्ता कुराहरू पनि परमेश्वरले चाहिँ दिनुहुन्न। धेरैचोटि हामीलाई के त मोटरसाइकलले काम चलिरहेकै हुन्छ, चल्छ पनि, लौ न प्रभु मलाई त गाडी चाहियो, गाडी चाहियो भनेर प्रार्थना गर्छौँ। कतिचोटि हामीलाई सामान्य घर भए पनि पुग्छ, बस्नलाई राम्रै ठाउँ छ होइन, राम्रै खाएकै छ, राम्रोसँग सुतेकै छ, हामीलाई ठुलो महलको हामीले माग गरिरहेका हुन्छौँ। कतिचोटि नेपाल बसेरै व्यवसाय गर्दा पनि हुने जस्तो ठुल्ठुलो देशको भिसा लागोस् भनेर प्रार्थना गरिरहेको हुन्छौँ, जब पिताको इच्छा त्यो विदेश जाओस् भन्ने नै नभएको हुनसक्छ। कतिचोटि अब दुबई गए पनि हुने देखिन्छ, एकदमै सकि नसकी बल गरेर अमेरिकाको भिसा लागोस् भनेर, अस्ट्रेलियाको भिसा लागोस् भनेर लिडिढिपी गर्छौँ। यदि हामीले प्रार्थना गरेको र पिताको इच्छा अनुसारको मिलेन भने पनि हामीले प्रार्थनाको उत्तर पाउँदैनौँ। जब पिताको इच्छा अनुसारको हामीले केही कुराहरू माग्छौँ भने ती कुराहरू चाहिँ हामीले पाउने रहेछौँ के। त्यो भएर कतिचोटि अनावश्यक कुरा पनि उहाँले दिने होइन, उहाँलाई थाहा छ हामीलाई के चाहिन्छ भनेर। उहाँलाई हामीले मागेको कुरा दिने होइन कि हामीलाई चाहिएको कुरा दिने हो, हाम्रो आवश्यक भएको कुरा चाहिँ उहाँले दिनुहुन्छ 2 नम्बरमा है त। अब 3 नम्बरमा अन्तिम, ठिक छ, तपाईँ आज्ञाकारी पनि हुनुहुन्छ, वचनअनुसार जीवन जिरहनु भएको छ। अर्को कुरो तपाईँले चाहिएकै कुरा माग्नु भएको छ, तपाईँको आवश्यकता हो, त्यो नभई हुँदैन तपाईँलाई होइन, एकदमै आवश्यकताको कुरा हो, र पनि किन प्रार्थनाको उत्तर आउँदैन त भन्ने अन्तिम कुरा हो। यसमा चाहिँ के भनेको छ बाइबलले, हरेक कुराको समय हुन्छ, पिताको इच्छा बिना केही पनि हुँदैन भनेको छ। समय पर्खिनुपर्छ है, बिना समयको कुनै पनि हुनेवाला छैन। तपाईँले यूहन्ना 11 पढ्नुभयो भने येशू मसीहले पनि के गर्नु भएको छ त, बिरामी लाजरसलाई चाहिँ मर्न दिनुभएको छ। बिरामी हुँदा नै उहाँका चेलाहरूले के भनेको थियो, लाजरस बिरामी छ, उसलाई बचाउन पर्यो भन्दाखेरि येशूले के भन्नुभयो, लाजरस मर्दैन, पिताको महिमाको निम्ति यो काम भएको हो भन्नुभयो। तर केही समयपछि लाजरस मर्यो। तर 4 दिनपछि चाहिँ येशूले गएर चाहिँ लाजरसलाई जीवित पार्नु भएको छ। अब यहाँ यसो विचार गरौँ त, सुरुमा प्रार्थना गर्दा उत्तर आएन, निको भएन, उसलाई चङ्गाई गरिएन, तर ऊ मरेपछि येशूले निको पार्नु भएको छ, उसलाई बौरी उठाएको छ। अब यहाँ त परमेश्वरको ठुलो महिमा प्रकट भयो के, ठुलो गवाही त्यहाँ भयो। अब यस्तै गरी हाम्रो जीवनमा नि कतिचोटि हामीलाई चाहिँ तुरुन्तै भएदेखि हुन्थ्यो, पिता सुनिदिनुहोस् प्रार्थना, अहिले चाहियो होइन, मलाई गाह्रो भइसक्यो, मलाई समस्या भइसक्यो भनेर धेरै छटपटाउँछौँ। तर याद गर्नुहोस्, येशूले ठिक समय छान्नु भएको हुन्छ। हामीले सोचेको भन्दा अझ असल तरिकाले हामीलाई उत्तर दिन चाहनुहुन्छ। सानो सानो कुरा होइन, अझ ठुलो ठुलो गवाहीको कुरो हामीलाई दिन चाहनुहुन्छ। त्यसको लागि हामीले समय कुर्नुपर्छ। तपाईँले उपदेशकको पुस्तकमा पढ्नुभयो भने सबै कुरोको समय छ। हाँस्ने पनि एउटा समय छ, रुने पनि एउटा समय छ, बिरामी हुने पनि एउटा समय छ, चङ्गाई हुने पनि समय छ, जन्मिने एउटा समय छ, मर्ने एउटा समय छ। भनेको सबै कुराको ठिक समय तोकिएर बनाएको छ। त्यो कारणले ठिक छ, हामी आज्ञाकारी पनि छौँ, हामीलाई चाहिएको कुरा पनि मागेका छौँ भने अब धैर्य गर्न सिकौँ। येशूलाई विश्वास गर्नेहरूको जीवनमा धैर्य हुनैपर्छ, यो अनिवार्य हो। गलाती 5:22 मा हामीले पढ्यौँ भने त्यहाँ के भनेको छ त, पवित्र आत्माको फलमा चाहिँ एउटा धैर्य पनि छ। भनेपछि हामीले पवित्र आत्मा पाएका छौँ भने हामीले धैर्य गर्न सक्छौँ। हो, हाम्रो शरीरले नसक्ला, तर पवित्र आत्माको शक्तिमा हामीले चाहिँ धैर्य गर्न सक्छौँ। यी कुराहरू हामीले याद गऱ्यौँ भने हाम्रो प्रार्थनाको उत्तर किन आएन भन्ने कुरा हामीले थाहा पाउँछौँ। र यो कुरा सुनिसकेपछि पक्कै पनि तपाईँले आफ्नो प्रार्थनाको उत्तर किन नआएको होला भन्ने कुरो ख्याल गर्नुभयो होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। तपाईँले पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो पनि गर्न सक्नुहुन्छ। केही कुराकानी हामीसँग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज गर्नुहोस्, हामी जति सक्दो छिटो तपाईँको मेसेजको रिप्लाई दिनेछौँ। हस्, जय मसीह।